सबभन्दा पुरानो नदी नालाको नामवाला सिस्टम चाहिँ ती र दीवाला हो क्या सर। त्यो चाहिँ जस्तो काठमाडौँको हिटीको त्यो टी, अनि मर्स्याङदी, मादी छ नि सर, उतातिर गएपछि दी, अनि यता गएपछि पूर्वतिर गएपछि ती, सेउती, लेउती, धरानतिर जाँदा हुन्छ नि सर, होइन सर? अनि यहाँ चाहिँ टी हुन्छ, धारा
अथवा त्यसलाई यहाँ नेवारहरूले त हिती भन्ने भन्छ।
हिती, हिती भन्छन्, त्यो ती भयो नि सर।
हो।
पूर्वदेखि काठमाडौँसम्म आउँदामा त्यो ती हुन्छ, यहाँबाट पश्चिम नेपाल पुगिसकेपछि त्यो चाहिँ दी हुन्छ।
ए।
र त्यो भाषा नदीको नामको पछाडि त्यस्तो जोडिन्छ। त्यसलाई चाहिँ भाषाशास्त्रीहरू नेपालको पुरानो नदी हाइड्रोनिम भन्दो रहेछ त्यसलाई, पुरानो हाइड्रोनिम मध्येको एउटा हो त्यो, त्यो एउटा फर्स्ट लेयर हो भन्दो रहेछ उनीहरूले।
ए।
अनि किन त्यसो भन्दो रहेछ भने सर, यो नाम प्रणाली चाहिँ भारतको मुन्डाहरूसँग, द्रविडहरूसँग रहेछ क्या सर यो सिस्टम चाहिँ। उनीहरूले पनि नदीको पछाडि भन्नु पऱ्यो भने दी, डी, ड, जस्तो गाडा भन्छ नि सर पश्चिमतिर, त्यो गाडा सिस्टम चाहिँ द्रविडहरूसँग रहेछ क्या नदी नाला बुझाउने।
ए।
त्यसले गर्दाखेरिमा त्यो
अब द्रविडहरूलाई अहिले यो उपमहाद्वीपको यो होइन, अहिलेको दक्षिण एसियाली जुन उपमहाद्वीप अथवा भारतीय उपमहाद्वीप भनौँ, यसको चाहिँ पुरानो बासिन्दाको रूपमा पनि लिइन्छ, यद्यपि अरू पनि थिए कि भन्ने अनुमान छ होइन, आर्यहरू आउन अगाडि।
हजुर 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 लिइन्छ भन्ने त छ हजुर। तर एकदमै, तर त्यो चाहिँ भाषाशास्त्रीहरूले, अब पुरातत्वविदहरूले, तपाईँको जेनेटिक साइन्टिस्टहरूले पनि सबैले नै द्रविड चाहिँ यो ठाउँको पुरानो, सबभन्दा पुरानो बासिन्दा मध्येको एक हो भनेको कारणले गर्दाखेरिमा, र उनीहरूले पनि त्यो नदीको पछाडि त्यो त, थ र द, डको प्रयोग गर्ने भएकोले गर्दाखेरिमा त्यो नदीको नामाकरण गर्ने समुदाय को थियो भनेर सोच्ने हो भने सम्भवतः त्यो द्रविडहरू नै थियो होला।
ए।
र त्यसमा चाहिँ भारतको जस्तो यो के अरे शिवप्रसाद डबराल भन्ने केही विद्वानहरू हुनुहुन्छ उत्तराखण्डवाला, उहाँले चाहिँ के भन्नुहुँदो रहेछ भने नेपालमा पहिला द्रविडहरूको बस्ती थियो, मुन्डाहरूको बस्ती थियो, त्योभन्दा पछाडि किराँतीहरूको हुल आयो, त्यो किराँतीहरूको हुल आएपछि उनीहरूको हुल ठुलो भयो र त्यो हुलमा चाहिँ उनीहरू मिसिए, एसिमिलेट भयो, उनीहरूको छुट्टै त्यो यो फिजिकल अस्तित्व चाहिँ बाँकी रहेन, तर भाषिक सांस्कृतिक अस्तित्व चाहिँ किराँतीहरूले बोकिराखेको छ भनेर यो ती दिवालाहरूको प्रमाण दिएको छ क्या सर।
उत्तराखण्डको। ए।
त्यस हिसाबले किराँतीभन्दा अगाडि यहाँ द्रविडहरू थियो, जो चाहिँ नाग पूजा गर्थ्यो, नाग पूजक थिए उनीहरू।
ए।
अनि यो जस्तो हाम्रो पौराणिक अथवा त्यसलाई प्रोटो हिस्ट्रीमा चाहिँ काठमाडौँ उपत्यकामा नागहरू थियो होइन, कर्कोटक नागहरू, के के नागहरू थियो भनेर त्यो हाम्रो जुन मिथक कि काटे ठाउँ दिएको थियो भन्ने त्यो
अथवा चोबार मञ्जुश्रीले काट्दा पनि नागलाई चाहिँ ठाउँ दिएको उता होइन, नागदहमा भन्ने स्टोरी, अथवा नाग र सर्पसँग जोडिया त धेरै नै स्टोरी छ नि त काठमाडौँमा।
धेरै छ। अब यो काठमाडौँ उपत्यका नै चाहिँ नागरथ अथवा नागदह भनेर काठमाडौँ उपत्यकाकै त्यो दहकै नाम नै नागसँग सम्बन्धित भएको कारणले गर्दाखेरिमा त्यो नाग जाति चाहिँ सम्भवतः त्यो मुन्डा द्रविडहरू नै थियो होला। अनि त्योसँग किराँतीहरू आएर मिसिए, उनीहरूको बिचमा त्यो सम्मिश्रण भयो होला सर, जस्तो लाग्छ मलाई चाहिँ।